डोकोमा मकै बोक्दै गरेको महिलाहरू हेर्नुहोस् देखि बोरामा यो चाहिँ तपाईँको चाहिँ कबाडी चिजहरू सङ्कलन गर्दै हिँड्ने सम्मले रवि लामिछानेमाथि राज्यले चाहिँ प्रतिशोध साध्यो भन्ने बुझेर हस्ताक्षर अभियानमा चाहिँ सहभागी भए। कति मान्छेको मन जितेको रहेछ उनले, 3 करोड नेपाली जनताको चाहिँ मन जितेको रहेछ रहेछन्। फेरि पनि भन्छु, अबको आशा रवि र रासोपा हो, त्यो आज नेपाली जनताले प्रमाणित गरेर देखाए। जङ्गलमा बस्ने राउटेले समेत बुझ्यो। हेर्नुहोस्, जङ्गलमा बस्ने राउटेले क्या, जो समाजमै चाहिँ तपाईँको चाहिँ अरू समाजसँग घुल्दैन। एमालेमा प्रष्ट दुई गुट देखियो। एमालेमा प्रत्यक्ष राजनीति गर्ने चाहना चाहिँ विद्यादेवी भण्डारीको देखिन्छ। ईश्वर पोखरेल पनि हेर्नुहोस् एमालेमा कम योगदान गरेको मान्छे होइन। मेरो जुङ्गा पनि कालो हुँदै आइसक्यो, कपाल पलाउँदै आइसक्यो भनिसके पछाडि अब दोस्रो तेस्रो पुस्ताको नेताहरूले के चाहिँ तपाईँको सती जाने हो त? विद्यादेवी भण्डारीको पल्ला भारी भइसक्यो भित्रभित्रै। भुसोको आगो जस्तो मात्रै होइन, यो चाहिँ तपाईँको चाहिँ बम ब्लास्टै हुने ठाउँमा पुगिसकेको रहेछ। जबकि मदन भण्डारी आफै के भन्थे भन्दा राजा पनि सिरपेच लगाएर दरबारमा संविधान अन्तर्गत बस्छन् भने कुनै आपत्ति होइन। त्यत्रो दुःख गरेर होइन चाहिँ तपाईँको पार्टी निर्माण गरियो भने एकपटक पार्टीको अध्यक्ष भएर मर्ने रहर त सबैलाई होला नि। हेर्नुहोस्, त्यहाँ शङ्कर पोखरेललाई होला, ईश्वर पोखरेललाई होला, हेर्नुहोस् त्यहाँ अरू अरू पनि नेताहरू छन्, लक्ष्मी भएर बस्लान् र सबै। हेर्नुहोस्, अनि सबैलाई भीमराल बनाउन सकिएला र सकिँदैन नि, क्यों बसिसक्यो हेर्नुहोस्। तर अब भइरहेको अध्यक्षले ठाउँ छोड्दैन। एक टर्म विद्या भण्डारीलाई, त्यस पछाडि मेरो पालो भन्ने ठाउँमा ईश्वर पोखरेल पुगिसके। हिजो ओलीका धेरै नजिकका नेताहरू अहिले विद्यादेवी भण्डारीको प्यारो भएको छन्। वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भन्ने छ नि। रासोपा अथवा बालनका समर्थकले मात्रै हो र पार्टीभित्र पनि त सुरु भयो त। शङ्कर पोखरेल र ईश्वर पोखरेलको कुरा मिलेन अहिले। सामन्त कुमार गोयललाई मध्यरातमा उहाँले बालुवाटार छिराउनु भयो, त्यस पछाडि नै हाम्रो मन कुडिएको हो। हामीले खोजेको थियो त्यो सक्कली राष्ट्रवाद, तर उहाँहरूको राष्ट्रवाद त घोडा टेक्ने राष्ट्रवाद रहेछ। प्रचण्डले पनि चाहिँ तपाईँको राम्रो काम गर्दै थिए, हामीले समर्थन गरे होइन र। अस्ति प्रधानमन्त्री हुँदाखेरि रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्थ्यो, भ्रष्टाचारीको फाइल भट्टाभट खोल्न थाल्नुभयो। क्या बात यहाँ सब भने होइन हामीले त्यति बेला। वर्षमान पुनकै भनाइअनुसार त विगत एक वर्षदेखि मेरो पछाडि र प्रचण्डको पछाडि अहिलेका प्रधानमन्त्रीज्यूले सिआइबी र अख्तियार लगाइराख्नु भएको छ।
लगाइराख्नु भएको छ।
अहिलेका प्रधानमन्त्रीले दुईजना नेतामाथि अख्तियार र सिआइबी लगाउनु भएको रहेछ, अनि दुईजनालाई जोगाउनुको निम्ति दुई बुँदे गरेर रहेछ। प्रश्न बुझ्यो अहिले त कुन नेताले के के कर्म गरे भन्ने कुरा एक मिनटमा जनताको हात हातमा पुग्छ। जनयुद्धमा बन्दुकसँग चाहिँ तपाईँको नझुकेको प्रचण्ड दुई बुँदे गरेर लत्र्यो। म पार्टीको अध्यक्ष चुनेर भएको छु कि आफैले आफ्नो टिको लगाएर भएको छु? हेर्नुहोस्, त्यो उहाँले पहिला बुझ्न पर्यो। अहिले एमालेमा जस्तै माओवादीभित्र पनि दुई धार त देखिसकेका छ। जुन ढङ्गले विद्यादेवी भण्डारीले घोषणा गर्नुभयो एमालेको सक्रिय राजनीतिमा फर्के भनेर, एमालेमा बम पड्क्यो। केपी ओलीकै भाषामा चाहिँ बम ब्याङ्गै सुनिने गरी नै पड्क्यो। पार्टी छोडेर गएको भगौडालाई अनि महासचिव भनेर त्यति बेला नै वर्षमान पुन र जनार्दन शर्माहरू रुष्ट भएका थिए। अब एउटा लार्जेस्ट कम्युनिस्ट पार्टी नेकपा एमालेबाट सुरु भइसके पछाडि अब यो रोग मोहन विक्रमसम्म पुग्छ। बरु त्यो मरेको पशुलाई उप्याले छोड्ला, कम्युनिस्ट पार्टीका नेतृत्वले सत्ता नछोड्ने। कम्युनिस्ट भन्दा पनि अपर्चुनिस्टहरू बढी भए क्या। कम्युनिस्ट भनेर कम्युनिस्ट भन्न लायकै छैन कोही पनि, सबै अपर्चुनिस्टहरू छन्। कि हार्नले हार स्वीकार गर्न पर्यो कि भने ब्याक हट्न सक्नु पर्यो। कहाँ म त भनेर हिँड्यो भने उसको पतन फेरि यति नुमिठो पतन भएको छ। एक दिन र 5 दिन त सत्यको जित त अवश्य हुन्छ नि। हिजो आफूले गरेको त्यत्रो चाहिँ जनयुद्धको सहयात्री त्यो छोडेर चटक्क नगइदिएको भए आज बाबुरामको हालत के छ हेर्नुहोस्। त्यो तपाईँ बाबुराम अब राजावादी अथवा चाहिँ कमल थापा राजनीतिको पार्टीमा जानु मात्रै बाँकी छ। अर्थमन्त्री हुँदै प्रधानमन्त्री बनेको बाबुराम भट्टराईको त्यो क्रेज, त्यो हाइट हेर्नुहोस् त, अनि आजको हेर्नुहोस् त। सगरमाथाको चुच्चोरोमा पुग्न जति सङ्घर्ष गर्नुपर्छ त्यहाँ टिक्नको निमित्त त्योभन्दा बढी सङ्घर्ष गर्नुपर्छ क्या। त्यो नुनको ढिको पग्लेर जमिनमा बिलाएको जस्तो त्यो नेतृत्व बिलाउँछ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
एमालेमा अहिले आएको एक खालको तरङ्ग कि मदनको नीति विद्याको नेतृत्व, हुन त एउटै मञ्च, त्यहाँ प्रधानमन्त्री एवं एमाले अध्यक्षले आफ्ना कुरा भनेर उहाँको बाहिर जानुपर्ने थियो, उहाँ निक्लिहाल्नुभयो। विद्या भण्डारीले मेरा कुरा नि सुन्नुहोस् पनि भन्दै हुनुहुन्थ्यो, उहाँले ए राम्रै बोल्नुहुन्छ तपाईँ भनेर हिँडिदिनु भयो। तर त्यहाँ एउटै मञ्चमा पार्टी अध्यक्षलाई राखेर ईश्वर पोखरेलले यो लहरको कुरा होइन, 70 वर्ष उमेर हद र दुई कार्यकालको अध्यक्ष भनिदिनु, विद्या भण्डारीले ठ्याक्कै यो मदन जयन्तीको दिन यो खालको कुराहरू लिएर आएर पार्टीभित्र औपचारिक राजनीतिमा प्रवेशको यो घोषणा, यसले ल्याउन खोजेको तरङ्ग कस्तो हो?
नेकपा एमाले एउटा विचार नीति सिद्धान्त त्यो अनुरूप चलेको पार्टी र विगतको इतिहास हेर्दाखेरि पार्टीको नेतृत्व गर्ने जो नेताहरू हुनुहुन्थ्यो, मनमोहन अधिकारी महासचिव हैसियतले चाहिँ तपाईँको चाहिँ मदनै भण्डारी होइन, त्योभन्दा चाहिँ पछाडि चाहिँ तपाईँको चाहिँ झलनाथ खनालहरू, माधव नेपालहरू हुँदै हुँदै अब उनीहरू त अहिले चाहिँ समयक्रममा चाहिँ अब अन्तै पुगे होइन। तैपनि एउटा चाहिँ तपाईँको सङ्गठनको हिसाबले पनि चुस्त दुरुस्त होइन र नीतिगत हिसाबले पनि त्यति बेलाको एमाले चाहिँ अलि पार्टी नै जस्तो एमालेको रूपमा चाहिँ स्थापित थियो र ऊ कहीँ कतै पनि राजनीतिक विचलनमा थिएन जति बेला मनमोहन र मदन भण्डारीहरू थिए। तर पछिल्लो समयमा जब चाहिँ तपाईँको चाहिँ मदन भण्डारी मनमोहन अधिकारीको चाहिँ तपाईँको चाहिँ देहावसान भइसके पछाडि पार्टीभित्र रस्साकसी पदको निमित्त होइन गुटको कुराहरू अनेक देखिन थाल्यो। त्यस पछाडि आजसम्म आइपुग्दाखेरि तपाईँ हामीले हेऱ्यौँ भने हिजोको एमालेभित्र तिनवटा गुट थियो, ओली गुट, माधव गुट, झलनाथ गुट। अब माधव नेपाल र झलनाथ खनाल चाहिँ पार्टी फुटाएर अर्को पार्टी निर्माण गर्न गइसके पछाडि एउटा मात्रै गुट थियो, त्यो ओली गुट। हेर्नुहोस्, अब चाहिँ एमाले एक ढिक्का भयो अथवा त्यहाँ कुनै गुट छैन भन्ने उहाँहरूको कुरा थियो। तर बिस्तारै अहिले के देखियो भन्दा जब पूर्व राष्ट्रपतिज्यूको दुई कार्यकाल सकियो, सकिसके पछाडि र हिजो केपी शर्मा ओलीको नेतृत्वमा एमाले जो 72 सालको एमाले थियो, जो राष्ट्रवादी चाहिँ प्रधानमन्त्री त्यति बेला चाहिँ कहलिएका थिए केपी शर्मा ओलीज्यू, आजसम्म आइपुग्दाखेरि न सम्माननीय प्रधानमन्त्रीज्यूको छवि एक हिसाबले भन्दा पनि स्थापित हुन सक्यो, न एमाले नै चाहिँ तपाईँको चाहिँ एक हुन सक्यो। अहिले प्रष्ट एमाले चाहिँ दुई धारमा, एमालेमा प्रष्ट दुई गुट देखियो, हेर्नु दुई गुट देखियो, ओली गुट र विद्या गुट प्रष्टै देखियो।
दुई गुट कसको?
र आजको कार्यक्रममा उहाँहरूले जुन हिसाबले आफ्नो अभिव्यक्ति राख्नुभयो त्यो अभिव्यक्तिले त अब कुनै पनि हालतमा विद्या भण्डारी एमालेको नेतृत्व गर्ने, नेतृत्व मात्रै होइन एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री पनि हुने विद्या भण्डारी त्यो तहमा जानुभयो।
विद्या भण्डारी।
हेर्नुहोस्, आजको यो कार्यक्रमको सन्देशै त्यही हो। र कार्यक्रममा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो पनि कुरा सुनिदिनुहोस् भन्दाखेरि पहिल्यैदेखि सुन्दै आएको हो, तपाईँ राम्रै बोल्नुहुन्छ भनेर जो सटार चाहिँ तपाईँको चाहिँ उहाँलाई दिनुभयो। त्यस पछाडि चाहिँ ईश्वर पोखरेलको अभिव्यक्ति
त्यसो भए विभाजनको ठ्याक्कै बियो
हो। अब नेकपा एमाले प्रष्ट दुई गुट देखियो, छताछुल्लो भयो।
छताछुल्लो भयो गुट अब। तर
अब यो दुई गुट यदि उहाँहरूले मिलाउन सक्नु भएन भने, किन म यो भनिरहेको छु भन्दा अलि अस्ति मात्रै पनि विद्यादेवी भण्डारीज्यूले चाहिँ अब तपाईँले मलाई सहयोग गर्नुहोस् भनेर अहिलेको एमालेको अध्यक्षज्यूलाई चाहिँ भनेको भन्ने कुरा बाहिर आएको छ।
हो।
हेर्नुहोस्, र त्योभन्दा अलि अगाडि उहाँले के भन्नुभएको छ भन्दा पार्टीका अधिकांश नेता कार्यकर्ताहरू अब तपाईँले नेतृत्व गरिदिनु पर्यो भनेर मसँग चाहिँ तपाईँको चाहिँ आएका छन्, त्यस कारणले गर्दा उहाँहरूको कुरालाई मैले सम्बोधन गर्नुपर्छ भन्ने ढङ्गको त्यो लवज चाहिँ विद्यादेवी भण्डारीबाट आएको छ। त्यस पछाडि लगत्तै उहाँले एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भन्दा अहिलेको अध्यक्षको स्वास्थ्य अवस्था, उमेर, यी सबै कुरा देखाएर चाहिँ अब उहाँले चाहिँ नेतृत्व छोड्न पर्छ भन्ने ढङ्गको उहाँको अभिव्यक्ति आएको छ। अब यही बिचमा ईश्वर पोखरेलको चाहिँ 70 वर्षको उमेर हद र 2 कार्यकाल, हेर्नुहोस् अध्यक्ष 2 टर्मको जो सिस्टम छ त्यो 2 टर्म र 70 वर्षको कार्यकाल अवधि। अब यो कुरालाई चाहिँ यो सामान्य कुरा होइन, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सिरियसली लियोस् भनेर आज जो ईश्वर पोखरेलले चाहिँ औँला ठड्याएर भन्नुभएको छ। अब यसले पनि एउटा चाहिँ पार्टीभित्र असन्तुष्टि हेर्नुहोस् र अर्को भनेको चाहिँ नेतृत्व अब दोस्रो पुस्तामा हस्तान्तरण गर्न पर्ने, दोस्रो पुस्तामा त्यो चाहिँ प्रश्न देख्छु
दोस्रो पुस्तामा। तर प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले एकजुट छ, कुनै बम पड्कनेवाला छैन, प्रष्ट म्यासेज दिएर हिँडिदिनु भएको छ नि त उहाँ।
होइन। उहाँले यो भन्नु नै अब बम पड्किनेवाला छ भनेको हो के। हेर्नुहोस्, पार्टी एकजुट छ भन्ने उहाँलाई लागेको भए आज उहाँले भाषण गरेर हिँड्दै गर्दाखेरि एमाले एक ढिक्का छ, कुनै बम पड्किनेवाला छैन आज भन्नै पर्थेन नि। हिजो अस्तिका कार्यक्रमहरूमा होइन, अघिल्ला कार्यक्रमहरूमा यो कुरा आउँथ्यो र आउँदै आउँथेन त। र यो कुरा त अलि अगाडि जो विधान अधिवेशन चाहिँ तपाईँको चाहिँ भयो होइन, त्योभन्दा पछाडि चाहिँ तपाईँ गोदावरीमा एउटा चाहिँ कार्यक्रम गरेर पूर्व राष्ट्रपतिलाई चाहिँ सम्मान गरियो होइन। तपाईँ चाहिँ अब राष्ट्रले दिएको सेवा सुविधा खाएर बस्ने, पार्टी राजनीतिमा आउने होइन भनेर एमाले सम्मानै गर्यो नि। त्यति बेलै नै केपी शर्मा ओलीलाई थाहा थियो कि अब विद्यादेवी भण्डारी पार्टीमा आउँदै हुनुहुन्छ, त्यस कारणले गर्दा पार्टीले सम्मान गरेर विदाई गरेर उहाँलाई चाहिँ निवासमा राख्नुपर्छ, राज्यको सेवा सुविधा चाहिँ तपाईँ दिएर राख्नुपर्छ। हेर्नुहोस्, त्यति बेलै उहाँले भन्नुभएको।
हो, राष्ट्रको सम्मान खाएर बस्नु भन्नुभएको थियो उहाँ।
र अर्को कुरा हो, अनि अर्को कुरा उहाँले सम्मान खाएर बस्नु मात्रै भन्नु भएन क्या, उहाँले के भन्नुभयो भन्दा पूर्व राष्ट्रपतिहरूले खाना पाउनु भएको छ कि छैन, हेर्नुहोस् यो अभिव्यक्ति पनि दिनुभयो नि उहाँले, के खाइरहनु भएको छ, कसरी बस्नु भएको छ, पुगेको छ कि छैन, त्यो चिन्ता व्यक्त गर्नुभयो नि। त्यो चिन्ता व्यक्त गर्नु भनेको अप्रत्यक्ष रूपमा तपाईँहरू चाहिँ ती है के पुगेको छैन भन्नु, भात भान्सा के पुगेको छैन, सेवा सुविधा के पुगेको छैन, कति थपिदिनु पर्ने हो राज्यले। तर अहिले तपाईँहरूको जो निवास छ त्यो निवासको गेटबाट बाहिर ननिस्किनु है, ती बस्ने हो, अब रिटायर लाइफ हो, अब राजनीतिमा आउने होइन भनेर उहाँले त्यति बेला पनि पूर्व राष्ट्रपतिहरूको सम्बन्धमा चिन्ता व्यक्त गर्नुभएको छ। तर यो सबै कुराहरू हेर्दाखेरि कि एक वर्ष अगाडिदेखि नै, करिब करिब एक वर्ष अगाडिदेखि नै एमालेमा प्रत्यक्ष राजनीति गर्ने चाहना चाहिँ विद्यादेवी भण्डारीको देखिन्छ। अब अहिले उनले यो कुरा मुखै फोरेर भन्ने ठाउँमा उहाँ पुग्नु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज मदन भण्डारीको 74औं जन्म जयन्ती मनाइरहँदाखेरि जुन ढङ्गले पार्टीभित्र एकाथरीले मदनको नीति विद्याको नेतृत्व भनेर बिहानैदेखिबाट सामाजिक सञ्जाल रङ्गाउने, हेर्नुहोस् है, उता त्यो कुरा हेरिसके पछाडि सम्माननीय चाहिँ प्रधानमन्त्री एमालेको अध्यक्षज्यूले चाहिँ यहाँ आज कुनै बम पड्किनेवाला छैन भनेर अभिव्यक्ति दिएर फुत्त हिँडिदिने भनिसके पछाडि त अब यसले केही न केही अर्थ त राख्छ। त्यस कारणले गर्दाखेरि अब एमाले टोटल्ली दुई धारमा विभाजित भइसक्यो।
त्यो त ईश्वर पोखरेलले प्रश्न त्यहाँ के पनि भनिदिनु भयो भने द्वन्द्व यदि यो पार्टीभित्रको बाहिर प्रकट हुन पाएन भने असन्तुष्टि हुन्छ, असन्तुष्टिले विस्फोटको रूप लिन्छ पनि भनिदिनु भयो।
ल हेर्नुहोस्, भनिसके पछाडि त किनभने ईश्वर पोखरेल पनि हेर्नुहोस् एमालेमा कम योगदान गरेको मान्छे होइन। हेर्नुहोस्, त्यस पछाडि अहिलेको एमालेको अध्यक्षले उहाँ 74 वर्ष हुनुभयो। हेर्नुहोस्, अनि 74 वर्षको मान्छेले अब 25 वर्ष कसैले नचियाए हुन्छ, मेरो जुङ्गा पनि कालो हुँदै आइसक्यो, कपाल पलाउँदै आइसक्यो भनिसके पछाडि अब दोस्रो तेस्रो पुस्ताको नेताहरूले के चाहिँ तपाईँको सती जाने हो त?
हो।
उनीहरू सती जान सक्लान् त? कि हिजो वरिष्ठ उपाध्यक्ष भएर पार्टी चलाएकाहरूलाई पनि त एकपटक पार्टीको अध्यक्ष हुन त मन होला नि। हेर्नुहोस्, प्रधानमन्त्री हुने नहुने अर्को कुरा होला, तर त्यत्रो दुःख गरेर होइन चाहिँ तपाईँको पार्टी निर्माण गरियो भने एकपटक पार्टीको अध्यक्ष भएर मर्ने रहर त सबैलाई होला नि। हेर्नुहोस्, त्यहाँ शङ्कर पोखरेललाई होला, ईश्वर पोखरेललाई होला, हेर्नुहोस्, त्यहाँ अरू अरू पनि नेताहरू छन् होइन, चाहिँ तपाईँको सबै चाहिँ तपाईँको चाहिँ अमृत पोहरा भएर त बस्दैन नि सबै बस्ला र। हेर्नुहोस्, अष्टलक्ष्मी भएर बस्ला नि त सबै।
अष्टलक्ष्मी भएर नि बस्दैनन्।
हेर्नुहोस्, अनि सबैलाई भीमराल बनाउन सकिएला र? सकिँदैन नि। सबैलाई चाहिँ तपाईँको चाहिँ भीमराल बनाउन त सकिएन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा चाहिँ मैले के देख्छु भन्दा उहाँहरूको आन्तरिक पार्टीको कुरा हो, तर हामीले बाहिर हेर्दाखेरि चाहिँ सबैको एकपटक पार्टीको नेतृत्व गर्ने, आफ्नो पालोमा पार्टीलाई चाहिँ एउटा केही दिशा दिन सकिन्छ कि अथवा चाहिँ आफ्नो कार्ययोजना पार्टीमा लागू गर्न सकिन्छ कि भन्ने त्यो इच्छा आकाङ्क्षा सबैको हुन्छ। अब अहिले त झन् 101 नेताहरू त्यहाँ देखिया छन्। हेर्नुहोस्, अब विष्णु पौडेलले पनि अध्यक्षको चाहिँ तपाईँको चाहिँ दावेदार होलान्, यता सुरेन्द्र पाण्डेहरू हुनुहुन्छ, हेर्नुहोस् क्षमतावान भनिसके पछाडि त अब यहाँ त अध्यक्षहरूको लाइन क्यु बसिसक्यो। हेर्नुहोस्, तर अब भइरहेको अध्यक्षले ठाउँ छोड्दैन। हेर्नुहोस्, अनि ईश्वर पोखरेलले विस्फोट हुन सक्छ यो कुरालाई आम पार्टी कार्यकर्तामा लगिएन भने, पार्टी कार्यकर्तालाई त्यो कुरा बुझाएर, पार्टी कार्यकर्तामा जो कुरा लगेर उनीहरूको धारणा, उनीहरूको चाहिँ तपाईँको के छ त्यो बुझ्ने प्रयत्न गरिएन भने विस्फोट हुन्छ भन्नुको अर्थ यही हो कि अब मलाई जहाँसम्म लाग्छ एक टर्म विद्या भण्डारीलाई, त्यस पछाडि मेरो पालो भन्ने ठाउँमा ईश्वर पोखरेल पुगिसके। हेर्नुहोस्, र पार्टीभित्र पनि तपाईँले हेर्नुभयो भने प्रष्ट देखिन्छ कि हिजो ओलीका धेरै नजिकका नेताहरू अहिले विद्यादेवी भण्डारीको प्यारो भएको छन्। हेर्नुहोस्, र त्यो पार्टीभित्रकै पनि कतिपय नेताहरू के भन्छन् भने कि अहिले पार्टीभित्रै पनि हामी तलसम्म ग्रास लेभलसम्म जाने हो भने विद्यादेवी भण्डारीको पल्ला भारी भइसक्यो भित्रभित्रै। हेर्नुहोस्, त्यो उनीहरू भन्छन्। त्यो कुरा त मोरङको जिल्ला अधिवेशनले देखायो, विद्यादेवी भण्डारीको प्यानलै त्यहाँ विजयी भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ तपाईँको चाहिँ विधान छ पार्टीको, त्यो विधान अनुरूपको चाहिँ तपाईँको चाहिँ अध्यक्ष यो परम्परा छ, यी सबै परम्परालाई चाहिँ तोड्ने काम हुनु हुँदैन भन्ने एका पक्षको कुरा छ। अर्को पक्षको कुरा के छ भन्दा होइन चाहिँ तपाईँको चाहिँ आरे घाटो नगइकन अध्यक्ष त भइरहन पाउनुपर्छ, त्यो अर्को पक्षको कुरा होला। त्यस पछाडि आज यो चाहिँ भुसको आगो जस्तो सल्क्यो र भुसको आगो जस्तो मात्रै होइन, यो चाहिँ तपाईँको चाहिँ बम ब्लास्टै हुने ठाउँमा पुगिसकेको रहेछ, जुन कुरा आज देखिँदैछ। ईश्वर पोखरेलले त हरेक शब्दमा औँलो ठडाएर हेर्नुहोस् चाहिँ धेरै प्रश्नहरू, दर्जनौँ प्रश्नहरू हेर्नुहोस् पार्टी नेतृत्वलाई उनले चाहिँ अघि सारेका छन्। अब त्यो दर्जनौँ प्रश्नहरूको उत्तर पार्टी नेतृत्वले चाहिँ आम नेता कार्यकर्तालाई सन्तोष दिलाउने ढङ्गले दिन सक्ने सम्भावना पनि म देख्दिनँ। किन भन्दा उहाँले अस्ति के भन्नुभयो अहिलेको अध्यक्षज्यूले भने कि 70 वर्ष उमेर अधो, मेरो त 74 भइसक्यो, अब कसरी मैले उमेर घटाएर फर्किने भनिसके पछाडि त अब यहाँ त प्रष्ट देखियो नि। अब यहाँ विधान के चाहिँ अधिवेशनको कुराहरूदेखि लिएर अब राष्ट्रिय अधिवेशनमा जुझ्ने कुराहरू आयो, भिड्ने कुरा नै आयो यहाँ त। हेर्नुहोस्, दुवै पक्ष होइन टस्का मस नभइकन पैसा पछाडि त अब भिड्ने कुरा नै आएन। हेर्नुहोस्, जसको बहुमत हुन्छ उही अध्यक्ष हुन्छ। हेर्नुहोस्, त्यही ठाउँमा पुगिसक्यो। त्यस कारणले गर्दाखेरि अब यो सजिलो छैन। एमाले चाहिँ तपाईँको चाहिँ यही ढङ्गले हुने हो भने विभाजितै हुन पनि सक्ने परिस्थिति हुन्छ।
एमालेका महासचिवले 2 दिन अगाडि मात्रै एमालेमाथि आज घेराबन्दी गर्ने, खेद्ने, गाली गर्ने रासोपा र बालेन शाहका समर्थकहरू र चारवटा शक्ति एमाले विरुद्ध लागे, एउटा विदेशी, एउटा राजावादी, एउटा माओवादी, एउटा यी रासोपा बालेनहरू। के हो कुरा?
अब हेर्नुहोस्, यो चाहिँ अब हेर्नुहोस्, यो कुरा चाहिँ बडो हास्यास्पद छ।
यही बिचमा यो कुरा किन आयो?
एउटा पार्टीको महासचिवले फेरि कस्तो भन्दा मदन भण्डारी जस्तो महासचिव पाएको पार्टीले, हेर्नुहोस्, जबकि मदन भण्डारी आफै के भन्थे भन्दा राजा पनि सिरपेच लगाएर दरबारमा संविधान अन्तर्गत बस्छन् भने कुनै आपत्ति होइन भन्ने मान्छे त्यही पार्टीको अध्यक्ष सम्हालेको। हेर्नुहोस्, उनले त्यति बेला यो शब्द भनिसके पछाडि खुल्ला मञ्चमा चाहिँ भाषण सुनिरहेकाहरूले बरर उठेर ताली बजाएको थियो। हेर्नुहोस्, जाडो महिना 7:30 7:45 भइसकेको थियो, त्यति बेला उनले चाहिँ यो भाषण गरिरहेको थिए। राजा पनि यदि संविधान अन्तर्गत बस्छन् भने एउटा राजा हुनेमा आपत्ति छैन, यही कुरा उनले भने हो। तर आजको एमालेलाई राजावादी, बालेनवादी, रासोपा, अन्तर्राष्ट्रिय शक्ति कत्रो चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई डर भएको। हेर्नुहोस्, पहिलो कुरो उहाँहरूलाई यो वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भन्ने छ नि, यो उहाँहरूलाई मनको बाघले खाएको। हेर्नुहोस्, राजावादीले कसरी चाहिँ एमालेको क्रेज घटाइदिएको छ र हेर्नुहोस्। अनि रासोपा अथवा बालेनका समर्थकहरूले कसरी एमालेको चाहिँ क्रेज घटाएको छ र, अथवा अन्तर्राष्ट्रिय शक्तिले कहाँ ठेलेको देख्नुभयो तपाईँहरूले? होइन, तपाईँहरूलाई त माधव नेपाल र झलनाथ खनाल पार्टीबाट बाहिरिँदाखेरि हावाले बढार्न पर्ने कसरी, कुचोले बढार्न पर्ने कसरी हावाले बढारिदियो, उडाइदियो भन्ने जस्तो भएको छैन र? प्रश्नै त्यही हो नि। उहाँहरू कति चाहिँ रमाउनु भएको थियो माधव नेपाल र झलनाथ खनालहरू बाहिरिँदाखेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको चाहिँ के हो भन्दा आफैमा त्यो डर पैदा भएको छ, भय पैदा भएको छ। अनि जो बाहिर चाहिँ तपाईँको चाहिँ अथवा रविका समर्थक अथवा चाहिँ रासोपा बालनका समर्थकहरूले चाहिँ हामीमाथि चाहिँ आक्रमण गर्यो उहाँहरू भन्नुहुन्छ भने तपाईँहरूले काम गरेर हाम्रो मुख थुनिदिनु न, हामी त तपाईँहरूको रचनात्मक आलोचना गर्न नपरोस्, किन घाँटी चाहिँ दुखाइ दुखाइ बोलौँ, हाम्रो मुख थुन्ने नै हुने बरु। हेर्नुहोस्, काम गरेर क्या, काम देखाएर एक चाहिँ तपाईँको चाहिँ काम देखाएर हामीले बोल्नै नपर्ने स्थिति बनाइदिनु हुन्थ्यो भने हामीलाई लागेको छ। खै त त्यो त भएन। हेर्नुहोस्, जताततै चाहिँ तपाईँको चाहिँ आलोचनै आलोचना छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि रासोपा अथवा बालनका समर्थकले मात्रै हो र पार्टीभित्र पनि त सुरु भयो त। पार्टीभित्रै सुरु भएको कुरालाई चाहिँ के भन्नुहुन्छ उहाँहरूले? हेर्नुहोस्, प्रश्न देखियो नि, शङ्कर पोखरेल र ईश्वर पोखरेलको कुरा मिलेन अहिले। हेर्नुहोस्, अनि फरक पार्टीको त कसरी मिल्छ कुरा? मिल्दै मिल्दैन। अनि तपाईँहरूले हिजो 72 सालमा हामीले नै बोकेको होइन र एमालेको अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले नै सयौँ अन्तर्वार्तामा खालि उहाँको नाम लिएर मात्र अन्तर्वार्ता सुरु गरेको छु। हेर्नुहोस्, नाकाबन्दीको डिफेन्स गर्दाखेरि चुच्चे नक्सा प्रकरणमा हेर्नुहोस् होइन, यत्तिको हिम्मतिलो हेर्नुहोस् त, राजेन्द्र महतोलाई समेत दोबारा ल्याएर चाहिँ तपाईँको चाहिँ 98% सांसदको सङ्ख्याले चुच्चे नक्सालाई चाहिँ तपाईँको चाहिँ संविधानको अङ्ग बनाइयो। हेर्नुहोस्, कति प्रशंसा गऱ्यौँ हामीले। हेर्नुहोस्, दैनिक प्रशंसा गरेर हामी थाकेनौँ। के हामी चाहिँ तपाईँको चाहिँ एमालेको अध्यक्ष हो, हामीलाई के मतलब उनका कार्यकर्ताले प्रशंसा गरे पनि हामीले के खाछ भनेर बस्यौँ र राम्रो काम गर्दाखेरि त राम्रो कामको त हामीले एप्रिसिएट गरिहाल्यौँ नि। तर जब सामन्त कुमार गोयललाई मध्यरातमा उहाँले बालुवाटार छिराउनु भयो, त्यस पछाडि नै हाम्रो मन कुडिएको हो। के हो यो खासमा? अनि उहाँले त्यस्तो कुरा गर्नुहुन्थ्यो पहिला, हेर्नुहोस्, त्यस पछाडि लगत्तै चाहिँ तपाईँको सामन्त कुमार गोयल बालुवाटारमा छिराउनु भयो। त्यस पछाडि अभिव्यक्ति दिनुहुन्छ, अरू चाहिँ उता गएर भेट्थे, दिल्ली गएर भेट्थे, मैले त मेरो निवासमा बोलाएको, यस्तो अभिव्यक्ति दिन थाल्नुभयो। हेर्नुहोस्, अनि तत्कालीन शिक्षा मन्त्रीबाट चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ त्यो सरकार ढलिसके पछाडि भन्नुभयो कि मैले त 8 कक्षाको किताबमा चुच्चे नक्सासहितको चाहिँ किताब प्रकाशन गर्न लगाएको थिएँ, प्रधानमन्त्रीज्यूले नै त्यो वितरणमा रोक्नुभयो भनेर भन्नुभयो। हेर्नुहोस्, जनशिक्षा सामग्री केन्द्रमा त्यो सबै थन्केर बसेको छ भनेर गिरिराजमणि पोखरेलले भन्नुभयो तत्कालीन शिक्षा मन्त्रीले। अनि हामीले के भनेर विश्वास गर्ने नेताहरूलाई? उहाँहरू यस्तो दुवै चरित्र गर्नुहुन्छ होइन, यो चाहिँ तपाईँको घोडा टेक्ने राष्ट्रवाद। हेर्नुहोस्, यस्तो राष्ट्रवादले काम गर्छ त? हामीले खोजेको थियो त्यो सक्कली राष्ट्रवाद, तर उहाँहरूको राष्ट्रवाद त घोडा टेक्ने राष्ट्रवाद रहेछ। यसो जनतालाई राष्ट्रवाद जस्तो भन्ने अनि फेरि घोडा टेकिहाल्ने, अनि यसले त कामै गरेन नि। त्यस पछाडि हामीले चाहिँ हरेक नेताको काम कारबाही हेरेर रचनात्मक आलोचना गरेको। हेर्नुहोस्, एकपटक प्रचण्डले पनि चाहिँ तपाईँको राम्रो काम गर्दै थिए, हामीले समर्थन गरे होइन र? अस्ति प्रधानमन्त्री हुँदाखेरि रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्थ्यो, भ्रष्टाचारीको फाइल भट्टाभट खोल्न थाल्नुभयो। क्या बात, यहाँ सब भने होइन हामीले त्यति बेला। प्रचण्डले जनयुद्ध गरे, 17,000को ज्यान गयो होइन, घाइते भए, अपाङ्ग भए, तै पनि यो काम चाहिँ उनले गरे है, कमसे कम भ्रष्टाचारीको फाइल खोल्ने काम चाहिँ गरे। त्यस कारणले गर्दा अहिले रवि र प्रचण्डको केमिस्ट्री मिल्यो, अब भ्रष्टाचारीहरूको भागाभाग हुन्छ भनेर हामीले बनायो नि त्यति बेला। तर अहिले परिणाम हेर्नुहोस् त, उहाँ आफै सेरा दरबार हेर्नुहोस्, उहाँ आफै दुई बुँदेतिर लाग्नुभयो। वर्षमान पुनके भनाइअनुसार त विगत एक वर्षदेखि मेरो पछाडि र प्रचण्डको पछाडि अहिलेका प्रधानमन्त्रीज्यूले सिआइबी र अख्तियार लगाइराख्नु भएको छ।
लगाइराख्नु भएको छ, केही भेटिन्छ कि भनेर।
हो, अनि यो दुई बुँदे किन रहेछ भने त अहिलेका प्रधानमन्त्रीले दुईजना नेतामाथि अख्तियार र सिआइबी लगाउनु भएको रहेछ, अनि दुईजनालाई जोगाउनुको निम्ति दुई बुँदे गरेर रहेछ। प्रश्न बुझ्यो अहिले त। अनि अहिले हेर्नुहोस् त प्रचण्ड रुन परेको, बिहानै रुन्छन्, दिउँसै कार्यक्रममै रुन्छन्। हेर्नुहोस्, अहिलेका प्रधानमन्त्रीज्यूले संसद विघटन गर्न थाल्नु भएको थियो, मैले त्यो बचाउनलाई
होइन नि, उहाँले त यो भनिराख्नु भएको छ नि त। हो, केपी शर्मा ओलीको चाहना नै यही थियो कि संसद विघटन गराइदिने, त्यो साथीहरू कुरै बुझ्दैनन्, म विरुद्ध घेराबन्दी गर्छन्, मैले त त्यो बचाउनलाई पो गरेको त भनिरहनु भएको छ उहाँले।
ल हेर्नुहोस् त, यही कुरा पनि पहिला उहाँले भनेर सङ्घीय संसदमा समय मागेर यो कुरा त्यहाँ राखेर अनि बल्ल दुई बुँदे गरिदिएको भए त्यसको एउटा अर्थ हुन्थ्यो।
हजुर
अब उहाँले बाटो बिराइसक्नु भएको छ, अनि बाटो बिराइसके पछाडि अहिले चाहिँ रोइ कुराइ गरेर हार गुहार गरेर होइन हुन्छ।
हजुर।
अहिले त आफ्नै नेता कार्यकर्ताले हात मिलाउन छोडेर उनीसँग यो दुई बुँदे गरिसके पछाडि सामाजिक सञ्जालमा स्ट्याटस हेर्नुहोस्, त्यही ढङ्गले आइरहेको छ। त्यस कारणले गर्दा यो चाहिँ उहाँहरूको जो रुवाई छ, अब यो रुवाईले काम गर्दैन। हेर्नुहोस्, हिजो कुनै समय थियो होला नेता कार्यकर्ता पनि चाहिँ हाम्रो आफ्नो सुप्रिमो भनिसके पछाडि होइन उनले एउटा गल्ती गरे, यसलाई चाहिँ माफी दिउँ भन्ने लाग्थ्यो होला, कठै परा बिचरा भनेर एकपटकलाई माफी दिने कुरा हुन्थ्यो र यसरी बहसको विषय नै बन्थेन, त्यो हेडक्वार्टरभित्रै रहन्थ्यो, सचिवालयभित्रै रहन्थ्यो।
हो
तर अहिले त गरेका कुराहरू एक मिनटभित्र जनताको हात हातमा पुग्छ। कुन नेताले के के कर्म गरे भन्ने कुरा एक मिनटमा जनताको हात हातमा पुग्छ, त्यो मेचीदेखि महाकालीसम्म पुग्छ।
हो
अनि अहिले के भयो भन्दा अब उहाँको विरुद्धमा माओवादीकै कार्यकर्ताले स्ट्याटस लेख्न थाले।
हो।
हेर्नुहोस्, जनयुद्धमा बन्दुकसँग चाहिँ तपाईँको नझुकेको प्रचण्ड दुई बुँदे गरेर लत्र्यो भनेर चाहिँ तपाईँको घोडा टेके भनेर चाहिँ तपाईँको चाहिँ माओवादीकै नेता कार्यकर्ताले भन्ने परिस्थिति भएको छ। भनिसके पछाडि अनि यसको जिम्मा कसलाई दिने? अब यसको दोष पनि त्यही जनयुद्धका लडाकुहरूले लिनुपर्ने हो। त्यस कारणले गर्दाखेरि नेतृत्वले कुशल नेतृत्वदायी भूमिका निर्वाह गर्न सकेन भने अथवा समय परिस्थिति अनुसार निर्णय गर्न सकेन भने उसले विगतमा गरेका राम्रा कामहरू पनि दर्जनौँ राम्रा काम होलान्, तर एउटा खराब काम गर्यो भने त्यो खराब काम चाहिँ तपाईँको चाहिँ पल्लाभारी भएर आउँछ र जनताले त्यो खराब काम चाहिँ हेरिरहेको हुन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज प्रचण्ड समेत पनि रोइ कुरा गर्ने परिस्थितिमा पुगिरहेछ। उता पार्टीभित्र दोस्रो पुस्ताको नेताहरूले त्यहाँ पनि नेतृत्व हत्याउने कुरा गरिरहेछन्, प्रष्ट देख्छु नि त्यहाँ पनि।
हो, त्यो प्रचण्डले बाहिर अभिव्यक्ति पनि दिनु पर्यो, सबै पदको पछाडि दौडिए भनिराख्नु भएको छ उहाँ।
हेर्नुहोस्, अब हेर्नुहोस्, अब प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ अरूलाई सबै पदको पछाडि दौडे भन्ने नैतिकता त म 1% पनि देख्दिनँ। 38 वर्षदेखि पार्टीको अध्यक्ष छन् उनी। पहिला उनले आफ्नो अनुहार गएर ऐनामा हेर्न पर्यो, म विगत कति वर्षदेखि पार्टीको अध्यक्ष छु, म पार्टीको अध्यक्ष चुनेर भएको छु कि आफैले आफ्नो टिको लगाएर भएको छु? हेर्नुहोस्, त्यो उहाँले पहिला बुझ्न पर्यो। र उहाँले पनि अहिले एमालेमा जस्तै माओवादीभित्र पनि दुई धार त देखिसकेका छ। जनार्दन शर्माले विद्यार्थी सङ्गठनमा पनि युवा सङ्गठन वाइसिएल सबै ठाउँमा चाहिँ उनले भाग खोजे यसपालि, होइन, भनेको पुस्तान्तरणको एजेन्डा अगाडि सारे। हेर्नुहोस्, त्यो प्रष्ट देखियो। महाधिवेशनमा उहाँहरूलाई मिलाउनुको निमित्त हम्मे हम्मे पर्यो। प्रचण्डले खुमालटारमै बोलाएर खुमालटारको दरबारमा राखेर कार्य विभाजन, पद विभाजन गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यस कारणले गर्दाखेरि अब नयाँ पुस्ताले अथवा दोस्रो पुस्ताले, तेस्रो पुस्ताले हाम्रो नेता चाहिँ नमरुन्जेलसम्म भन्ने त्यो चाहिँ तपाईँको जो भाष्य हिजो कुनै बेला थियो होला, त्यो भाष्य अब मान्न तयार छैन। त्यो एमालेमा नै देखिएको छ, त्यो माओवादीमा पनि देखिएको छ, अब त्यो नेपाली काङ्ग्रेसमा पनि देखिन्छ।
हो।
त्यो बुझेरै होला शेरबहादुर देउवाले त अब हिजो चितवनमा भनि नै हाले, अब म रिटायर लाइफतिर जाँदैछु, अब पार्टी चाहिँ तपाईँको चाहिँ एक ढिक्का बनाएर दोस्रो पुस्तालाई जिम्मा लाउँछु भनिरहेको उहाँको त अभिव्यक्ति आइ नै सक्यो।
हो।
त्यस कारणले गर्दाखेरि के भने प्रजातान्त्रिक हिसाबले होइन पार्टीको विधान बमोजिम दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने त्यो चेष्टा गर्न पर्यो होइन। होइन भने त नेतृत्व त अब खोज्छ त, खोज्छ। हेर्नुहोस्, सहजै प्राप्त भएन भने, सहजै दिन तयार भएन भने त खोज्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि एउटा बच्चाले त भोक लागिसके पछाडि आमालाई चाहिँ त दुध खानको निम्ति रोइ कराइ गर्छ, झगडा गर्छ, अन्याय गर्छ भने अब यो त यत्रो लामो समयसम्म पार्टी जीवनमा चाहिँ त्यत्रो सङ्घर्ष गरेकाहरूले चाहिँ तपाईँको नेतृत्व खोज्दैन र खोजिहाल्छ नि, त्यो स्वाभाविकै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो स्वाभाविकै प्रक्रिया अन्तर्गतकै चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू भएको देख्छु म चाहिँ।
अब विद्या भण्डारीले औपचारिक रूपमा त्यो फङ्सनबाट म सक्रिय राजनीतिमा फर्किएँ भनेर घोषणा गरिदिनु भएको छ। अब एमालेमा तपाईँले भन्नुभयो बम, एटम बम खसो होइन त,
अब प्रष्टै देखियो, प्रष्टै देखियो, हिजो नै यसको सङ्केत आइसकेको थियो। हिजो बेलुकैबाट मदनको नीति विद्याको नेतृत्व भनेर आइ नै सक्यो, ब्यानरै भन्यो।
ब्यानरै भनौँ,
आज वर्तमान एमालेको अध्यक्षले कुनै बम पड्किनेवाला छैन आज यहाँ भनेर त्यो चेतावनीपूर्ण ढङ्गले धम्क्याएर जानुभयो। मलाई जहाँसम्म लाग्छ हो त्यो भन्नुभयो, उहाँलाई थाहा रहेछ कि के भन्दै हुनुहुन्छ भन्ने थाहा भइसके पछाडि किन सुन्ने होइन?
कुरा पनि सुन्नु भएन, तपाईँले के बोल्नुहुन्छ थाहा छ भन्दै हिँड्नुभयो उहाँ।
सबै कुरा थाहा नै भइसक्यो त किन सुन्ने बेकार, बम पड्केको किन हेर्ने होइन? त्यो भयो होला। उनी उठेर जुरुक जुरुक उठेर जरक जुरुक उठेर हिँडे। उठिसके पछाडि अब आज जुन ढङ्गले विद्यादेवी भण्डारीले घोषणा गर्नुभयो एमालेको सक्रिय राजनीतिमा फर्के भनेर, एमालेमा बम पड्क्यो। केपी ओलीकै भाषामा चाहिँ बम ब्याङ्गै सुनिने गरी नै पड्क्यो, मेचीदेखि महाकालीसम्म सुनिने गरी पड्क्यो। अब यसको असर कहाँ कहाँ देखिन्छ, अब यो चाहिँ भविष्यमा चाहिँ तपाईँको चाहिँ थाहा हुने कुरा हो।
अब यो अहिले खास गरिकन तिनवटा शीर्ष नेतासँग जे खालका प्रश्न उठ्यो, एमालेमा यसले बम पड्कायो, काङ्ग्रेसमा शेरबहादुर देउवाले म त रिटायर हुन लागिसकेँ यी खालको अभिव्यक्ति दिनु, तर यी दुईटै घटनाक्रममा अघि प्रचण्डको हामी चर्चा गर्दै थियौँ, प्रचण्डमा चाहिँ अब सबै पद हत्याउन लागिपरे भन्ने खालको उकुस मुकुस, कतै माओवादीलाई पनि यसले चाहिँ नि प्रहार गर्दैन, अब घिसार्दैन।
अब हेर्नुहोस्, एउटा कम्युनिस्ट पार्टीमा यो रोग देखिसके पछाडि अब यो सरुवा रोग हो, सर्छ। हेर्नुहोस्, तयारी भएर बसेकै छन् माओवादीभित्र पनि।
हजुर हजुर,
हेर्नुहोस्, किनभने जति बेला देव गुरुङलाई महासचिव बनाइयो त्यति बेला नै जनार्दन र वर्षमानहरू प्रचण्डदेखि रुष्ट छन्। किन भन्दा देव गुरुङ भनेको हिजो जनयुद्धको सहयात्री भए पनि पछि उनले दल फुटाएर अर्को दल बनाएको।
हो, पार्टी छोडेर हिँडे।
हेर्नुहोस्, नेकपा ड्यास माओवादी भनेर चाहिँ उनीहरूले बनाएका थिए मोहन वैद्यको नेतृत्वमा। हेर्नुहोस्, अनि पार्टी छोडेर गएको भगौडालाई हामी पार्टी बचाउन बसेकोलाई चाहिँ महासचिव नपत्याउने, पार्टी छोडेर गएको भगौडालाई अनि महासचिव भनेर त्यति बेला नै वर्षमान पुन र जनार्दन शर्माहरू रुष्ट भएका थिए। हेर्नुहोस्, तर प्रचण्डले चतुर्याइ गरे, वर्षमान र जनार्दन दुवैको चाहिँ महासचिव बन्ने आकाङ्क्षा भइसके पछाडि दुवैलाई नदिएर देव गुरुङलाई भेट्राइदिए। अब त्यसमा अलिकति उत्तरको प्रभाव नै छ भनिन्छ होइन। अब त्यो उत्तरको प्रभाव के हो के होइन, अब त्यो त अब चाहिँ एमसिसीदेखि लिएर अरू अरू बिआरआईका परियोजनाका कुराहरूको सन्दर्भमा उहाँको चाहिँ अभिव्यक्ति सुन्यो भने प्रष्ट भइहाल्छ। त्यस कारणले गर्दाखेरि अब यो सरुवा रोग हो। अब एउटा लार्जेस्ट कम्युनिस्ट पार्टी नेकपा एमालेबाट सुरु भइसके पछाडि अब यो रोग मोहन विक्रमसम्म पुग्छ, मोहन विक्रमसम्म। किन भन्दा मोहन विक्रममा पनि त्यही रोग छ। अब चित्रबहादुर र मोहन विक्रम पनि एउटा मोर्चा सम्हाल्ने, एउटा पार्टी सम्हाल्ने, उहाँहरू दुईजना चाहिँ आर्यघाटमा नपुगिकन त्यो पार्टीको नेतृत्व हत्याउनु पनि दिन पनि नचाहने, छोड्न पनि नचाहने। हेर्नुहोस्, त्यो त कम्युनिस्ट पार्टीको त यो रोग रहेछ। हेर्नुहोस्, सत्ता भनिसके पछाडि बरु त्यो मरेको पशुलाई उप्याले छोड्ला, कम्युनिस्ट पार्टीका नेतृत्वले सत्ता नछोड्ने, नेतृत्व नछोड्ने। हेर्नुहोस्, नेतृत्वमा बस्नै पर्ने। त्यो चाहिँ उहाँहरूलाई अब के हो कुनै होइन, कमसेकम नारायण विजिक्षबाट सिक्न पर्ने, हिजोका चाहिँ आफ्ना पुराना नेताहरूबाट सिक्न पर्ने, त्यो उहाँहरूले सिकेको देखिएन। सबै अवसरवादीहरू भए। हेर्नुहोस्, कम्युनिस्ट भन्दा पनि अपर्चुनिस्टहरू बढी भए क्या। नेपालमा अहिले कम्युनिस्ट भनेर कम्युनिस्ट भन्न लायकै छैन कोही पनि, सबै अपर्चुनिस्टहरू छन्। जब कम्युनिस्टहरू अपर्चुनिस्ट हुन थाल्छन् त्यस पछाडि यो किसिमको विस्फोट हुन थाल्छ र छताछुल्लो हुन्छ, अन्तमा त्यो ब्याक हट्नै पर्छ। विगतको इतिहासले पनि त्यही भनेको छ, ब्याक हटेको छ कि भने ऊ हारेको छ। हेर्नुहोस्, कि हार्न उसले हार स्वीकार गर्न पर्यो कि भने ब्याक हट्न सक्नु पर्यो, होइन भने उसले चाहिँ मेरो गोरुको बाह्रै टक्का कहाँ म त भनेर हिँड्यो भने उसको पतन फेरि यति नुमिठो पतन भएको छ, तपाईँ हामीले देखेका छौँ। आज हेर्नुहोस्, पार्टी फुटाउँदाखेरि वैद्यको हालत के छ हेर्नुहोस्, त्यत्रो दिनसम्म हस्पिटलमा बसे, अरू नेता हस्पिटलमा बसेको भए न्युज बन्थ्यो, नेता कार्यकर्ताले चाहिँ तपाईँ यसरी लाइन लाएर भेट्न जान्थ्यो, तर नाम लिन पर्ने नेता हो नि मोहन वैद्य भनेको त। हेर्नुहोस्, नारायण विजिक्षे, मोहन वैद्य, चित्रबहादुर केसी, मोहन विक्रम सिंह, हेर्नुहोस् त नाम लिन पर्ने नेता हो नि, तर पनि हेर्नुहोस् त बल्ल बल्ल 13-14 दिनमा एउटा सानो विज्ञप्ति आयो पार्टीले, त्यसपछि एक दुईवटा फाटाफुट्टा अनलाइनहरूले न्युज लेख्यो, छैन। तर उनी माओवादीभित्रै भइदिएको भए पार्टीभित्रै सङ्घर्ष गर्ने हो क्या, फुटाएर जाने भन्दा भित्रै सङ्घर्ष गर्ने हो नि। हेर्नुहोस्, एक दिन न 5 दिन त सत्यको जित त अवश्य हुन्छ नि, सधैँ शक्ति अथवा पैसाको पछाडि मात्र त कोही पनि लाग्दैन नि, एक दिन त सत्यको पनि जित हुन्छ। त्यो सत्यको जित कुरेर बसिदिएको भए हिजो आफूले गरेको त्यत्रो चाहिँ जनयुद्धको सहयात्री त्यो छोडेर चटक्क नगइदिएको भए आज बाबुरामको हालत के छ हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन नै छोड्नुभयो उहाँले। अब आज हेर्नुहोस् त चाहिँ तपाईँ बाबुराम अब राजावादी अथवा चाहिँ कमल थापा राजनीतिको पार्टीमा जानु मात्रै बाँकी छ भनेर मान्छेले व्यङ्ग्य गर्छन्, त्यस्तै देखिया छ। उनले सबै भ्याइसके, मधेसवादीका नि सबै भ्याइसके, हेर्नुहोस् अब जान बाँकी भनेको राजावादी हो। हेर्नुहोस् मान्छेले यसरी व्यङ्ग्य गर्न थालेका छन्। हिजो त्यो अर्थमन्त्री हुँदै प्रधानमन्त्री बनेको बाबुराम भट्टराईको त्यो क्रेज, त्यो हाइट हेर्नुहोस् त, अनि आजको हेर्नुहोस् त कसरी चाहिँ तपाईँ स्खलित भयो। त्यस कारण त मान्छे सगरमाथाको चुच्चोरोमा पुग्न जति सङ्घर्ष गर्नुपर्छ त्यहाँ टिक्नको निमित्त त्योभन्दा बढी सङ्घर्ष गर्नुपर्छ क्या। हो, त्यो भनेको चाहिँ पार्टीको नेतृत्व गरिसकेपछि टिक्ने र सजिलै ह्यान्डओभर गरेर आफू चाहिँ सेफ ल्यान्डिङ गर्ने, सल्लाहकार बनेर बस्ने। हेर्नुहोस्, सबैले गरिरहेछन्, उहाँले गर्नु हुँदैन। कतिपयको अकालमै ज्यान गयो, गर्नै पाएनन्। मदन भण्डारीले त्यत्रो आशा थियो होला नि, अपेक्षा थियो होला नि, उहाँको पनि जनताको आशा थियो, उहाँको अपेक्षा पनि थियो होला, पार्टीको अध्यक्ष हुने, प्रधानमन्त्री हुने, एउटा चाहिँ तपाईँको देशलाई चाहिँ एउटा गतिमा लाने त्यो थियो होला नि, होइन? पुष्पलालहरूको पनि थियो होला। खै त उहाँहरूले गर्नु पाउनु भएन, तैपनि त त्यो तपाईँको चाहिँ उहाँहरूको परिवारहरूले त्यस्तो चाहिँ तपाईँको चाहिँ खोज्नु भएको त छैन नि, त्यो देखिया छैन नि। आज पुष्पलालको हालत के छ, उहाँको श्रीमतीको हालत के छ हेर्नुहोस्। यता जीवराज आस्कीको चाहिँ तपाईँ हालत, उनको श्रीमतीको हालत हेर्नुहोस्। बल्ल बल्ल चाहिँ तपाईँको सबैले कराइसकेपछि बल्ल बल्ल एक थान सभासद हुनुभयो, त्यस पछाडि गुमनाम अहिले हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ आफूले बनाउने चिज हो होइन, अब अरूले बनाइदिने चिज होइन। तर बनाएको चिजलाई टिकाउन सक्नुपर्छ। टिकाउन सकिएन भने त्यो नुनको ढिको पग्लेर जमिनमा बिलाएको जस्तो त्यो नेतृत्व बिलाउँछ, उसको राजनीतिक जीवन बिलाउँछ।
अब यो नेतृत्वकै प्रश्नमा अर्को एउटा नयाँ उदाको रासोपाको नेतृत्वमा जे खालका प्रश्न खडा भइरहेछन्, रासोपाले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनेर हस्ताक्षर सुरु गर्यो। त्यो हस्ताक्षरमा पूर्व प्रधानमन्त्रीदेखि राउटेदेखि क्रियापुत्री बसेकादेखि भयभरका जाँदै हस्ताक्षर गर्दै गरिरहेका छन्। तर काङ्ग्रेसका कतिपय नेताहरू रासोपाले हस्ताक्षर चाहिँ गर्न पाउँछ तर ठग्न पाउँदैन, त्यहाँ भटाभट पैसा पनि उठाउने, यो खालका आक्षेपहरू आइरहेका छन्।
अब हेर्नुहोस्, आज जुन दृश्य रवि लामिछानेको पक्षमा अथवा रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध हो भनेर किटानका साथ सोसल मिडियामा रवि लामिछानेको पक्षमा सिग्नेचर क्याम्पेन भयो र जुन जुन समुदायदेखि हेर्नुहोस् व्यक्तित्वहरूले समेत गएर त्यहाँ सिग्नेचर गरे, जङ्गलमा बस्ने राउटेले समेत बुझ्यो। हेर्नुहोस्, जङ्गलमा बस्ने राउटेले क्या, जो समाजमै चाहिँ तपाईँको चाहिँ अरू समाजसँग घुल्दैन, उसको बेग्लै संसार छ नि, न उसलाई राजनीति थाहा छ, उसलाई न राजनीतिमा आउन परेको छ, न ऊ चाहिँ मन्त्री हुने रहर छ, जबकि उसले त पढ्नुलाई नै अपराध मान्छ।
हो।
हेर्नुहोस्, र बच्चा बच्चीलाई पढाउँदैन। त्यो राउटेले पनि बुझ्यो कि रवि लामिछानेलाई प्रतिशोध भएको छ। हेर्नुहोस्, एउटा क्रियापुत्री आफ्नो आमाको मृत्यु भइसके पछाडि कोरामा बसेको क्रियापुत्रीले पनि हेर्नुहोस् क्रिया गर्दा गर्दै रवि लामिछानेमाथि अन्याय भयो भनेर आएर सिग्नेचर गरे। डोकोमा मकै बोक्दै गरेको महिलाहरू हेर्नुहोस् देखि बोरामा यो चाहिँ तपाईँको चाहिँ कबाडी चिजहरू सङ्कलन गर्दै हिँड्ने सम्मले रवि लामिछानेमाथि राज्यले चाहिँ प्रतिशोध साध्यो भन्ने बुझेर हस्ताक्षर अभियानमा चाहिँ सहभागी भए। हेर्नुहोस्, यो कति गम्भीर कुरो छ कि अरू पार्टीका नेताहरूको कार्यक्रममा पेट्रोल भर्नुपर्छ बाइकमा, भत्ता दिनुपर्छ, मासु भात खुवाउनुपर्छ, तैपनि कार्यक्रम भइन्जेल बस्दैन। तर रवि लामिछानेलाई के त्यस्तो रवि लामिछानेमा देखे आम जनताहरूले जो देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ उहाँहरूले सिग्नेचर पनि गरिदिएका छन्, पैसा पनि चाहिँ तपाईँको चाहिँ सहयोग गरेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो सबै कुराले के बुझिन्छ भन्दा अबको आशा रवि र रासोपा यो चाहिँ अब स्थापितै भयो, स्थापितै भयो। आजसम्म 12 लाखले हस्ताक्षर गरिसके भनेर चाहिँ म सोसियल मिडिया हेर्दै थिएँ। मेरो विचारमा त्योभन्दा पनि बढी भयो होला। विदेशमा पनि कुनै पनि भागमा खाली छैन। काठमाडौँमा पनि आज चाहिँ तपाईँको चाहिँ दर्जनौँ ठाउँमा सिग्नेचर क्याम्पेन भइरहेको छ। देशभरमा 162 ठाउँमा चाहिँ सिग्नेचर क्याम्पेन आज चलिरहेछ। चितवनमा पनि 6-7 ठाउँमा छ। रवि लामिछानेको श्रीमती निकिता पौडेल पनि आज चितवनमा सिग्नेचर क्याम्पेनमा सहभागी हुनुहुन्छ। तपाईँले देखिहाल्नुभयो हिमाली शाहको जति क्रेज छ नि त्यस्तै क्रेज अहिले निकिता पौडेलको चितवनमा देखियो। उनलाई फुलमालाले स्वागत गरेको हेर्नुहोस्, आम चाहिँ दिदीबहिनीहरूले तिमी नआत्त्यौ है, हामी छौँ, रवि लामिछानेलाई न्याय मिल्छ भनेर त्यो ढाडस दिएको, तिमी चाहिँ तपाईँको चाहिँ कमजोर हुनु हुँदैन, तिमी स्ट्रङ हुनुपर्छ भनेर त्यो चाहिँ चितवनका महिला दिदीबहिनीहरू दाजुभाइहरूबाट त्यो सान्त्वना प्राप्त भएको तपाईँले आज हेर्नुभयो भने वास्तवमै निकिता पौडेल महान नारी हो भन्ने कुरा उनले आज त्यहाँ स्थापित गरेका छन्। श्रीमान 42 डिग्रीको तापक्रममा टिनको छानामुनि लामखुट्टे घारीमा होइन चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ हरेक दिन तडपी तडपी जेलमा बसिरहनु भएको छ, जेल जीवन बिताउनु भएको छ। श्रीमती चाहिँ तपाईँको यो ढङ्गले चाहिँ हिँडिरहनु भएको छ। हेर्नुहोस् कि मेरो श्रीमानको न्यायको निमित्त हेर्नुहोस्। र आज संसारले बुझ्यो। अब हुँदा हुँदा आज त मैले हरिशरण लामिछाने, रवि लामिछानेको दाजु जो हिजो विरोध गर्नुहुन्थ्यो उहाँ पनि सिग्नेचर क्याम्पेनमा देखेँ। हेर्नुहोस्, त्यही भएर मैले तपाईँलाई डे फर्स्टमै भनेको थिएँ, हेर्नुहोस् एक दिन ढुङ्गा पनि बोल्छ, हेर्नुहोस् है ढुङ्गा पनि बोल्छ।
हो।
आज म मात्रै बोलिरहेको छु, रविमाथि अन्याय भयो भनेर एक दिन ढुङ्गा पनि बोल्छ भनेको आज राउटेले समेत ल्याप्चे ला देख्दाखेरि हेर्नुहोस् राउटेले समेत बुझ्यो के। हेर्नुहोस् दुई औँलाको ल्याप्चे लगाइदियो राउटेले समेत कि नआए पनि उसले दुई औँलाको ल्याप्चे लाएर रविमाथि अन्याय भयो भनेर राउटेको मुखिया सहित चाहिँ रविको न्यायको निमित्त जङ्गलबाट सहरमा आयो।
हस्ताक्षर गर्न नआए तापनि
हेर्नुहोस्, भनिसके पछाडि कति मान्छेको मन जितेको रहेछ उनले, 3 करोड नेपाली जनताको चाहिँ मन जितेको रहेछ रहेछन्। त्यसले गर्दा म तपाईँलाई फेरि पनि भन्छु, अबको आशा रवि र रासोपा हो, त्यो आज नेपाली जनताले प्रमाणित गरेर देखाए। अझै हो
बाबुराम भट्टराईलाई, उहाँ पूर्व प्रधानमन्त्री, उहाँलाई चाहिँ रवि लामिछानेसँगको आशा कि त्यो राजनीतिक प्रतिशोध कि, जबकि प्रचण्डहरू यी समाजका भणुवा यो त्यो अनेकन टीका टिप्पणी गर्दै गर्दा बाबुराम भट्टराईलाई रासोपासँगको अपेक्षा कि रवि लामिछानेसँगको अपेक्षा कि, उहाँले पनि यो ऐक्यबद्धता जनाउनुको कुन अर्थ छ?
हेर्नुहोस्, म दुई तिनवटा कुरा देख्छु यसमा। एउटा कुरा अहिले तत्कालै बाबुराम भट्टराईले पनि त्यो राजनीतिक नाफाघाटा हेरेका छैनन् मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस् कि उनी पनि यो देशको प्रधानमन्त्री भएर देशको प्रशासनिक होइन, यी सबै कुराहरू बुझेको मान्छे र देशको न्याय प्रणालीमा के कस्ता निर्णयहरू भएका छन् त्यो सबै कुरा उनले पनि राम्ररी बुझेको मान्छे। हेर्नुहोस्, जे भए पनि एउटा बौद्धिक मध्येको एकजना बाटै बिराए पनि बौद्धिक त हो नि, होइन? कुनै बेला देशलाई काम लागेकै मान्छे हो। अर्थमन्त्री हुँदा पनि काम लागेको हो। अर्थमन्त्री हुँदा त झन् उनी आम भुइँ मान्छेको निमित्त काम लाग्यो हो। हेर्नुहोस्, किन भन्दा उनले 30,000सम्मको कृषि विकास ब्याङ्कको लोनै मिना गरिदिए, गर्दाखेरि त मिल्दो रहेछ नि। अहिले सहकारीको कुरा जो आइरहेछ, यस्तो भिजनरी मान्छे हुन्थ्यो भने त त्यो गर्न त सकिने रहेछ नि, होइन? र अर्को कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ, उनले सबै कुरा बुझेको कारणले गर्दा यो त अति नै भयो भन्ने चाहिँ उनलाई पनि लाग्यो। छटपटी भयो, उनलाई पनि निन्द्रा परेन। माधव नेपालको प्रकरण हेऱ्यौँ हामीले, धनराज गुरुङ हेऱ्यौँ, होइन, यता अञ्जला कोइराला हेऱ्यौँ, हेर्नुहोस् उता ज्योति गुरुङ भागिरहेछ, जीवी राई चाहिँ तपाईँको भागिरहेछ, अरू अरू सहकारी चाहिँ तपाईँको जो मुख्य सहकारी ठग भनेर प्रतिवेदनमा किटान गरेका 82 जना जो छ, त्यो त प्रतिवेदन त बाबुराम भट्टराईले पनि पढ्यो होला नि, त्यो 1200 पेजको प्रतिवेदन। अनि त्यहाँ उनले खोजे होलान् कहाँ छ त रवि लामिछाने यहाँ सहकारी ठगमा। अनि अन्तिममा उनले पढे होलान् त्यो समितिले चाहिँ किटान गरिएका 82 जना सहकारी ठगको लिस्ट। 82 जना सहकारी ठगको लिस्टमा त रवि लामिछानेको नाम छैन। त्यस पछाडि उनलाई लाग्यो, उनलाई पनि भतभती पोल्यो कि हामीले अन्याय हुँदा पनि ठुलो ठुलो हेरेर बस्यौँ भने हामी चाहिँ यो बौद्धिक दरिद्र कहलिन्छौँ, त्यस कारणले गर्दाखेरि आवाज दिनुपर्छ। उनलाई त्यो लाग्यो। मलाई यो पोलिटिकल घाटा नाफाको के कुरा जस्तो लाग्दैन। उनले एउटा मानव भएर मानवीय व्यवहार गरेको, एउटा मानवले मानवीय व्यवहार गरेको देखिन्छ राजनीति पन्छाएर यति बेला। होइन भने प्रधानमन्त्री भइसकेको मान्छे चाहिँ यसरी अर्को पार्टीको, फरक पार्टीको हेर्नुहोस् कार्यालयमै गएर हस्ताक्षर गरेर ऐक्यबद्धता जनाउनु भनेको उनले कमसेकम विवेकको प्रयोग गरेर म देख्छु। त्यति मात्रै होइन, अमरेश कुमार सिंहले अस्ति भने, उनी त स्वतन्त्र सांसद हो नि, उनलाई के लिन देना छैन, तर उनले अस्ति एउटा कार्यक्रममा के भने भन्दा रवि लामिछाने प्रसङ्ग आउने बित्तिकै रवि लामिछाने रासोपा नभएको भए यो फाइलहरू खुल्थ्यो, नक्कली भुटानीको फाइल खुल्थ्यो, गिरिबन्दीको फाइल खुल्थ्यो, यो त रासोपाकै कारणले भएको भनेर कितानका साथ हेर्नुहोस् त्यत्रो लामो समय नेपाली काङ्ग्रेसको राजनीति गरेको, अहिले स्वतन्त्र सांसदको भूमिका निर्वाह गरेको अमरेश कुमार सिंहले पनि भने। हेर्नुहोस्, विवेक पुर्याएका मान्छेले त भनिरहेछन् नि। नेपाली काङ्ग्रेसकै सांसद डाक्टर सुनिल शर्माले, तपाईँले सुन्नुहोस्, अहिले पनि त्यो सोसियल मिडियामा छ, उनले पनि त्यति बेला भनेका छन् कि रविमाथि राजनीतिक प्रतिशोध भयो, यो चाहिँ अलिक बढी नै भयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले पनि भन्नुभएको छ। हेर्नुहोस्, बुद्धि भएका डाक्टरहरूले त बोलिरहेछन् नि, बोलेका छैनन् र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर लागेको छ नि। हेर्नुहोस्, अनि जब कि हेर्नुहोस् अड्डा सार त्यो पाउने त्यो सुविधा पनि, कारागार सार्ने पाउने सुविधा पनि उनले पाएनन्। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ कसैको ज्यान लिएको होइन, बलात्कार गरेको होइन, राज्यलाई चाहिँ तपाईँको चुर्लुम्म डुबाएर त्यस्ता असमान सन्धि सम्झौता गरेको पनि होइन। प्रतिवेदनले नै भन्छ उनले त्यहाँ पाइला पनि टेकेको छैन। अनि के भनेर चाहिँ उनलाई थुनेको? त्यही त म एउटा कुरा के भन्छु भन्दा न्यायाधीशहरू गलत हुन सक्छन्, न्यायालय कहिले पनि गलत हुँदैन, यो चाहिँ हामीले हेक्का राख्नुपर्छ। हेर्नुहोस्, न्यायमूर्तिहरू गलत हुन सक्छन्, फरक फरक चाहिँ तपाईँको चाहिँ आदेशहरू आइरहेको हामी देख्छौँ नि। अहिले पनि अफ्ताब आलमको सन्दर्भमा जसले फैसला सुनायो उनीहरू त अहिले चाहिँ केन्द्रमा तानियो नि, न्याय परिषदमा तानियो नि। त्यस कारणले गर्दा न्यायाधीशहरू गलत हुन सक्छन्, तर न्यायपालिका चाहिँ कहिले पनि गलत हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यसमा पनि न्यायपालिका गलत नहुने भएको कारणले गर्दा रवि लामिछानेले न्याय पाउँछन्, यो कुरामा हामी ढुक्क छौँ। र विगतमा कतिपय निर्णयहरूको सन्दर्भमा पनि न्यायाधीशहरूले गरेका गलत नजिरहरू स्थापित भएको छ। हामीले रञ्जन कोइरालाकै कुरा हेरौँ, हेर्नुहोस्, एकजना प्रधान न्यायाधीशलाई लाग्यो, उहाँको चित्तमा लाग्यो कि अलि बढी भयो कि क्या हो, उनले चाहिँ रिहाई गरिदिए। अर्को प्रधान न्यायाधीश आउनुभयो, उहाँलाई लाग्यो होइन त्यो मृतकको चाहिँ तपाईँको चाहिँ आत्माले शान्ति पाउँदैन, त्यस कारणले गर्दाखेरि फेरि उनीहरूले जेलमा छन्। त्यस कारणले गर्दा न्यायमूर्तिहरू गलत हुन सक्छन्। यो संसारकै अभ्यास है, फेरि नेपालको मात्रै होइन, संसारमै यो भएको छ। कतिपय घटनामा, छिटफुट घटनामा न्यायमूर्तिहरू गलत हुन सक्छन्, तर न्यायालय कहिले पनि गलत हुँदैन। त्यही भएर हामीले सम्मानित अदालत भनिरहेको हुन्छौँ। त्यो न्यायको निमित्त बाबुराम भट्टराईको कदम हो यो, अमरेश कुमार सिंहहरूको कदम हो, डाक्टर सुनिल शर्माहरूको कदम हो। अरू अरू पनि अहिले माओवादीभित्रका राजन दाहालहरू पनि बोलिरहनु भएको छ। हेर्नुहोस्, फरक पार्टीका अरू अरू नेताहरू पनि अहिले कतिपय पार्टीको वेब हुन्छ र बोल्न मिलेको छैन, अनौपचारिक रूपमा उनीहरू पनि बोलिरहेकै हुन्छन्। हेर्नुहोस्, यो त अति नै भयो, यो त नगर्न पर्ने। एउटा पार्टीको सभापति जस्तो मान्छेलाई मै चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै सांसद, एमालेकै अरू अरू चाहिँ साना दलकै सांसदहरूसँग चाहिँ बेला बेला बसिरहेको हुन्छु, उहाँहरूले पनि भनिरहनु भएको हुन्छ कि मैले त्यहाँ भेटेर आइसके पछाडि साँच्चै त्यो अवस्था हो, त्यही अवस्था मैले किन ढाँट्नु परेको छ मान्यज्यू भन्छु। अझै मैले चाहिँ तपाईँको भन्नै छुट्याएको कुरा त उहाँ त यसरी भित्तामा चाहिँ तपाईँको चाहिँ टाउको यसरी गाला राखेर बस्नुहुन्छ, किन भन्दा भित्ताको चिसो आउँछ भनेर त्यो अप पोल्छ क्या, त्यो तपाईँ टाउकै फुट्ला जस्तो आउँछ। बिहानै चटचट टिन कराउँदो रहेछ घामले। हेर्नुहोस्, घाम चर्किसके पछाडि 8-9 बजे कसरी चाहिँ यत्रो समय उहाँले व्यतीत गर्नुभयो। त्यस कारणले गर्दा हरेक सेकेन्ड उहाँको चाहिँ मरेको जिन्दगी छ क्या अहिले त्यो जेलभित्र। त्यस कारणले गर्दा कमसेकम राज्यले दिने सुविधा त दिन पर्यो नि, होइन? हिजो उहाँहरू पनि यो दुःख कष्ट भोगेर आउनु भएको, उहाँहरूले कमसेकम यो दुःख कष्ट बुझ्न पर्दैन? जेलमा कस्तो हुन्छ, हामीले यस्तो गर्न हुँदैन, हिजो हामीले पनि यो भोग्यौँ, हिजो हामीलाई त्यो व्यवस्थाले यो चाहिँ तपाईँको चाहिँ सजाय दियो, होइन? तैपनि राजा आए, राजाको व्यवस्थामा हामीले छुटकारा पायौँ, त्यो त उहाँहरूले बुझ्नुपर्छ नि। अनि आफूले हिजो जे जस्तो दुःख पायो अनि अर्कोलाई पनि त्योभन्दा बढी गर्नुपर्छ, होइन? फेरि अनि खाएको विष पो लाग्छ क्या, नखाएको विष पनि जबरजस्त लगाउन खोज्ने, यो त प्रतिवेदनले भनेको छ। त्यस कारणले गर्दाखेरि अब बाबुराम भट्टराई, माननीय अमरेश कुमार सिंह, माननीय डाक्टर सुनिल शर्मा जस्तै अरूले पनि आवाज दिन पर्यो। हेर्नुहोस्, किनभने अब जङ्गलमा बस्ने राउटेले त बुझ्यो, अब अलिकति विवेक भएका नै हुनुहुन्छ सांसदहरू, उहाँले पनि बुझ्नु होला भन्ने म अपेक्षा गर्छु। र आम नागरिकले त बुझेको कुरा त आज नै 162 ठाउँमा देशभरमा हस्ताक्षर क्याम्पेन छ र लाइन लाएर हस्ताक्षर गर्नु परेको छ, यहीबाट बुझ्न सकिन्छ। र अर्को कुरा फेरि यहाँ एउटा भाषा के सिर्जना भएको छ भन्दा, एउटा जेलभित्रै बसेर पनि ठग्यो, पैसा उठायो भन्ने एउटा तब्का निस्किया छ। हेर्नुहोस् भुलुक्क। र त्यो तब्काले पहिला आफ्नो इतिहास फर्केर हेर्न पर्यो। हेर्नुहोस्, आफू चाहिँ कस्तो थिएँ भनेर, कस्तो छु भनेर त्यो तब्काले। अनि अर्को तब्काले के भनिरहेछ भन्दा, यो हस्ताक्षर कसलाई बुझाउने, जनताबाट चाहिँ सङ्कलित हस्ताक्षर भनिरहेछन् क्या।
हो।
यो हस्ताक्षर तिम्रा नेताहरूलाई बुझाउनको निमित्त हो, जनताले बुझिसके अब तिम्रो नेताहरूले पनि बुझ्न पर्ने भयो।
अँ अँ
राजनीति परिषद नगर, जनताले बुझे, ऊ आयो कुरो कुरो जनता, मासु भात खुवाएर बोलाएको होइन, पेट्रोल दिएर बोलाएको होइन, भत्ता दिन्छु भनेर बोलाएको होइन, जनता आफै स्वस्फूर्त आए।
अँ
हेर्नुहोस्, अझै एउटा चाहिँ तपाईँको दर्दनाक त के छ भन्दा, सायद त्यो मेसिनले अथवा चाहिँ केले चाहिँ उनको त्यो दुवै हात लगेछ, त्यो एक्सिडेन्ट भएर के हुनसक्छ, दुवै हात यो चाहिँ कुइनाभन्दा तल छैन, त्यो कुइनाभन्दा तलको भागले यसरी कलम समातेर समेत रवि लामिछानेको पक्षमा चाहिँ सिग्नेचर क्याम्पेनमा सहभागी भएका छन्। हेर्नुहोस्, म्याउ बोकेकाहरू, फर्सीका मुन्टा डालामा बोकेकाहरूले यिनीहरू भन्थे नि चाहिँ तपाईँको चाहिँ बदम पानी सागको मुन्टा बेचेकाहरूको, फर्सीका मुन्टा बेचेकाहरूको, मकै पोलेका चाहिँ तपाईँको चाहिँ मकै पोलेर बेच्नेहरूको सहकारीको रकम अपचलन गरेको रवि लामिछाने यिनीहरूले भन्थे नि। आज तिनै महिलाहरू हेर्नुहोस् त रवि लामिछानेलाई अन्याय भयो भनेर आइरहेछन्। अझै बलियो तर्क त के छ भन्दा, तपाईँले सुन्नुभयो होला, पूर्व न्यायाधीश बलराम केसीको अस्ति एउटा अन्तर्वार्ताको क्लिप आएको छ। त्यो अन्तर्वार्ताको क्लिपमा उहाँले प्रष्ट भन्नुभएको छ कि रवि लामिछाने छुट्ने बलियो आधार भनेर। त्यो बलियो आधारमा त्यो जेन्युन पनि लाग्यो, आजसम्म त्यो बहस पनि आएको थिएन कि सुप्रिम सहकारीमा जजसले हामी सहकारीबाट ठग्यौँ अथवा चाहिँ रवि लामिछानेले हामीलाई ठग्यो भनेर उजुरी दियो भनेर आएको थियो, प्रहरीले जारी आयो भनेर त्यही जारीको आधारमा अदालतमा मुद्दा पेश गरेको थियो।
हो।
तिनै व्यक्तिहरूले अहिले हामीले त्यो जारी दिएका छैनौँ भनिसके पछाडि पूर्व न्यायाधीश बलराम केसीको भाषामा अब त्यो जाहेरी लिएर हामीले जाहेरी दिएका छैनौँ भन्ने चाहिँ उहाँहरूको जाहेरी लिएर प्रहरीले तुरुन्त अदालतमा जानुपर्छ र रवि लामिछानेलाई चाहिँ रिहाई गर्नुपर्छ भनेर पूर्व न्यायाधीश बलराम केसीले भन्नुभएको छ। त्यसले गर्दा रवि छुट्ने बलियो आधार चाहिँ यो नै हो कि जो जाहेरीकर्ता भनेको थियो त्यो जाहेरीकर्ता नै रवि लामिछानेले हाम्रो सहकारी पैसा अपचलन गरेको छैन, हामी त सहकारीको अध्यक्ष खोजेका छौँ, सञ्चालक खोजेका छौँ, हामी रवि लामिछाने खोजेको होइन, रवि लामिछानेले हाम्रो पैसा खाएको होइन भनेर आइसके पछाडि यो नै बलियो आधार हो रवि लामिछाने छुट्ने। त्यस कारणले गर्दा एक दिन सधैँ कालो बादल हुँदैन के, बादल फाटेर घाम पनि लाग्छ र त्यो घाम लाग्ने दिन आइसकेको छ, नेपाली जनताले बुझिसके, अब त्यो दिन छिट्टै आउँदैछ।
यसको अर्थ यहाँ 84मा अघि यहाँले अमरेश कुमारको नाम पनि लिनुभएको थियो। अब 84मा बालेनको, हर्कको, रासोपाको, अरू अरूको बरु मेरै दिनहरू आउँछ, यी पुरानाको दिन आउँदैन। यो उहाँले एउटा यो खालको पनि अभिव्यक्ति दिनुभएको थियो। परिस्थिति ठ्याक्कै ट्विस्ट हुन लागेको परिस्थिति।
अब हेर्नुहोस्, त्यो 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 हामीले बनाउन पनि पर्छ कि पुरानाभित्र पनि क्रिम त्यस्ता नेता छन् भने उनीहरूलाई समेट्न पर्छ, त्यो छ पनि फेरि होइन। एमाले अथवा काङ्ग्रेस अथवा माओवादी त्यो समग्र शक्तिको भन्ने होइन क्या, समग्र गनाएको भन्ने होइन। हेर्नुहोस्, त्यहाँ पनि कतिपय राम्रा मान्छे छन्, स्वतन्त्रभित्र पनि राम्रा मान्छे छन् होइन। अहिले नेपाली काङ्ग्रेसको नेता छ भने को भनेर चिनिन्छ भन्नुहोस् त? डाक्टर सुनिल शर्मा होइन। नेपाली काङ्ग्रेसमा एउटा जिउँदो छोरो त्यो नेता छ भने, सांसद जनप्रतिनिधि छ भने को छ भन्छ मान्छेले नि, डाक्टर सुनिल शर्माको नाम लिन्छ। हेर्नु, स्वतन्त्रमा को छ भने कसको लिन्छ? अमरेश कुमार सिंहको लिन्छ। स्वतन्त्र पार्टी त सबै 101 छँदैछन्। हेर्नुहोस्, रासोपाका त सबै 101 चाहिँ तपाईँको छन्। तपाईँले पटक पटक अन्तर्वार्ता लिइरहनु भएको हुन्छ, उहाँहरूको अभिव्यक्ति सुन्नुहोस्, उहाँहरूको कहीँ कतै आक्रोश छैन, खालि उहाँहरू विधिको शासनको होइन र कानुनी राज्यमा चाहिँ तपाईँको चाहिँ प्रतिशोध हुनु हुँदैन। त्यो कुरा उहाँहरूले चाहिँ तपाईँको चाहिँ विधिको शासन कानुनको राज्य स्थापित गर्नको निमित्त मात्रै यो कुरा गरिरहनु भएको हुन्छ। कमसेकम हिजोको त्यो पद्धति त्यसलाई चाहिँ हामीले त्याग्न पर्यो होइन, त्यो मात्रै नयाँको छ र नयाँ ढङ्गले अगाडि बढ्न पर्यो र यो मुलुकमै केही गर्न सकिन्छ भने भाषा सिर्जना गर्नु पर्यो, त्यो न छ। त्यसले गर्दा नयाँहरू एक ठाउँमा आउनुको विकल्प छैन, त्यसको निमित्त सबैले पहल पनि गर्नुपर्छ। हेर्नुहोस्, र त्यसको निमित्त चाहिँ तपाईँको चाहिँ बालेन, हर्क, रवि लामिछाने, गोपी हमाल, कुलमान घिसिङ अथवा को को आउन सक्छन् होइन, अथवा चाहिँ पार्टीभित्रका पनि राम्रा राम्रा क्रिम मानिसहरू छन्, स्वतन्त्र रमेश कुमार सिंहहरू जो आउन सक्छन्, आउन सक्नेलाई मिलाएर लान सकियो भने यी पुरानाहरूको सटर बन्द हुने अवस्था चाहिँ हुन्छ।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।